तार हो सर, तार। कहाँ जान्छ?
वात्तो गरेर सक्यो।
त्यही भएर भने। ए छैन त। ए त्यो भाइले बिल लिएर आएको थियो, पैसा तिरेको थिएन र?
यो बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था ललितपुर जिल्ला कार्य समितिको दुईटा भवनहरू त्यहाँ चाहिँ बाँकी छन्। ती भवनहरू चाहिँ हामीले न्युपुखुको जुन डिपिआर गर्यौँ, त्यो डिपिआर गरेको कार्यक्षेत्रभित्र पर्यो। तसर्थ त्यो दुईटा भवन भत्काउन चाहिँ अति अनिवार्य रह्यो। र योभन्दा अगाडिको पृष्ठभूमि हेर्ने हो भनेदेखि त्यो पूर्वतर्फको पताङ्गिरीमा चाहिँ पुरै पसल कवलहरू र वडा नम्बर 5 को वडा समितिको भवन पनि त्यहीँ थियो। तसर्थ हामीले वडा समितिको भवन लगायत हामीलाई महिनाको चाहिँ 12-13 लाख रुपियाँ भाल आउने जुन यो पसल कवलहरू छन् त्यो पनि सबै भत्काइसकेको र लगनखेलको टुप्पोमा रहेको भवनहरू पनि हामीले भत्काइसकेको, तर यो दुईटा भवन चाहिँ भत्काउन बाँकी थियो। तसर्थ हामीले चाहिँ आजको दिनमा सबै विधि विधान पुर्याएर उहाँहरू चाहिँ उच्च अदालतमा जानुभयो, स्टे अर्डर ल्याउनु भयो, तर त्यो स्टे अर्डर कन्टिन्यू भएन, डिसकन्टिन्यू भयो। र त्यस कारणले हामीले 35 दिनको म्याद सूचना जारी गरेकोमा हिजो त्यो म्याद सूचना, हिजो साढे अस्ति त्यो म्याद सूचनाको चाहिँ 35 दिने अवधि सिद्धियो। तसर्थ आज चाहिँ कार्यालय समयमा चाहिँ हामीले त्यो दुईटा भवन हटाउनको निमित्त बुलडोजर लगायौँ।